दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षमताको प्रदर्शन गरी धन, मान र प्रतिष्ठा कमाउने समय रहेको छ। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेर फाइदा लिन सकिएला। व्यक्तिगत सुखको लागि कुनै कुरामा धन खर्च हुन सक्छ भने आर्थिक पक्ष कमजोर भए पार्टनरको सहायता लिन सकिन्छ। ज्ञान विज्ञानका विषयमा भन्दा पनि आज धन सम्पत्तितर्फ आकर्षण बढ्न सक्छ। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरण रहनेछ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सकिएला। मन मस्तिष्क नै हलुका र उत्साही बन्ने दिन रहेको छ भने कामको चापबाट फुर्सद पाइने दिन रहेको छ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बन्नेछ। आत्मविश्वास जाग्नेछ भने नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ भने आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बजेटलाई सन्तुलनमा राख्ने प्रयत्न गर्दा राम्रो होला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसमा सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पर्न सकिन्छ। कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय रहेको छ, तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत खास कायम राख्न सकिएला। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्नो भित्री कुरा नबताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जनात्मक क्रियाकलापमा ध्यान केन्द्रित हुने दिन रहेको छ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह सुझाव मनन गरेर अगाडि बढ्दाखेरि भाग्योदय हुनेछ। घर जग्गा व्यवसायीहरूले कुनै लाभदायक सम्झौता गर्न सक्ने दिन रहला, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्काउँदाखेरि हानि हुन सक्छ। कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन सक्छ। कुनै निजी काम वा सन्ततिको सुखका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्ने र उच्च शिक्षाका छात्र छात्राहरूले भावी कार्यक्षेत्रमा का बारेमा जानकारी बटुल्ने दिन रहला। प्रतियोगिता वा प्रतिस्पर्धामा सफलता भइने दिन रहला। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयत्न गर्दा राम्रो होला। परिश्रमको विकल्प नरहेको दिन रहेको छ भने आजको दिन सर्टकट वा छोटो बाटोबाट मेहनत गरेमा अगाडिका दिनहरू राम्रो हुनेछन्। आफ्नो सानो प्रयत्नले रोकिएका काम बन्न सक्ने र लाभ पाउन सक्ने दिन रहेको छ। तर कुनै कुनै कुरा केवल सिनियरहरूको सन्तुष्टिका लागि गर्नुपर्ने हुन सक्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम गर्न सकिने दिन रहेको छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुला बडालाई खुसी तुल्याउन सकिनेछ। अचानक सुख हुने कुनै समाचार सुन्न पाइएला। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्ति होला। काम धन्दा तपाईको तनावको विषय बन्न सक्छ भने सकेसम्म प्रेम र रोमाञ्चका लागि समय निकाल्दा राम्रो होला। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन करियर वा काम धन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधार्नका लागि प्रयत्न गर्नुहोला। स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउनुहोला। मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन रहन सक्छ। सानो लापरवाहीले पनि भविष्य बिग्रन सक्ने हुन्छ भने थप मेहनत गर्नुहोला। आजका दिन तुला राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ भने आज घर परिवारमा रमाउने समय रहेको छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ भने यस अवसरमा मनमा झरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउँदा राम्रो होला। आजको दिन घरयासी र व्यावहारिक समस्याका बारेमा घोत्लिने समय रहेको छ। एक्लै बस्न वा घुरिन मन लाग्न सक्छ भने संयमित हुँदा राम्रो होला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाट पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व थाहा पाउने आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। अन्त शत्रु र प्रतियोगीमाथि भने विजय प्राप्त गर्न सकिला, तर रिस, आवेग र क्रोधको पारो छिट्टै चुलिन सक्छ। आफूलाई कन्ट्रोल गर्नुहोला। स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीहरूले आय स्रोत बढ्न सक्छ भने तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुहोला। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशीर्वाद मिल्ने दिन रहेको छ। सन्ततिबाट सन्तोष प्राप्ति हुनेछ। दाम्पत्य जीवन पनि सुखमय रहन सक्छ। पठन पाठन र सिप देखाएर भाग्य चम्काउन सकिएला। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसला समेत वृद्धि हुनेछ। अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिने र आर्थिक शुभताको विशेष समाचार सुन्न पाइएला। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्नु अनुकूल समय रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन रहेको छ। तर पनि एक किसिमको जमघट र राम्रो रमाइलोमा सरिक हुँदा मन प्रसन्न रहन सक्छ। सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउने दिन रहेको छ। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु अत्यन्त उत्तम होला। त्यसैले आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिए राम्रो हुनेछ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नमो भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुने दिन रहेको छ। एक आपसमा गुनासो सुन्ने दिन रहनुका साथै देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिएला। प्रतिद्वन्द्वीले हार खाने दिन रहेको छ। मित्रवर्ग र स्टाफहरूको सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पनि राम्रो गर्न सकिएला। प्रतिष्ठा र सम्मान प्राप्तिको योगको दिन रहेको छ। साझेदार र सहकर्मीको सुझाव लाभदायक ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय बन्न सकिएला। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा भने हुने छैन। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।